हाई नमस्ते कतार नेपाल युट्युब च्यानलमा। कतारमा हाल कोरोना सङ्क्रमण दर दिनको दिन कमी भएकोले कतारमा अब लकडाउन बिस्तारै क्रमिक रूपमा खोल्ने क्रम रहनेछ। कतारमा मे 28 तारिकबाट पहिलो फेज सुरु हुन्छ भने दोस्रो फेज 18 जुनमा, तेस्रो फेज 9 जुलाईमा र चौथो फेज 30 जुलाईमा खत्तम हुनेछ। योहरूले सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने र आफ्नो पालो आउँदाखेरि कोभिड-19 को भ्याक्सिन लगाएदेखि चाँडै नै कतारमा यो चौथो फेज सकिनेछ। फेज अन्तर्गत पहिले बन्द भएका सम्पूर्ण धेरै क्षेत्रहरू 30% का दरले खोल्न सकिनेछ। तिनीहरूमा भ्याक्सिन लगाएका व्यक्तिहरूलाई मात्रै प्रवेश दिइने जानकारी दिएको छ। अब कुनै पनि ठाउँमा भेला हुन खोप लगाएका 10 जना र खोप नलगाएका 5 जना भेला हुन सकिनेछ। सम्पूर्ण मस्जिदहरू खोल्नेछन् भने हातमुख धुने ठाउँहरू बन्द रहनेछन्। 12 वर्षभन्दा मुनिकालाई प्रवेश गर्न दिइने छैन। विवाहको पार्टी गर्न पाइने पनि छैन। बोटमा बढीमा 10 जना रहेर चलाउन पाइनेछ भने भाडाकामा पनि एउटै परिवारका भए चलाउन पाइनेछ र स्टाफसहित सम्पूर्ण बोटमा यात्रा गर्ने मानिसहरू चाहिँ भ्याक्सिन लगाएको हुनुपर्नेछ। सार्वजनिक यातायात 30% क्यापेसिटी राखेर चलाउन पाइनेछ। फ्राइडे र सटरडे, शुक्रबार र शनिबारको दिन पनि चलाइनेछ अबदेखि। ड्राइभिङ स्कुल पनि 30% क्यापेसिटी राखेर चलाउन पाइनेछ भने सम्पूर्ण स्टाफहरू भ्याकेन्सी कोरोना भ्याक्सिन लगाएको हुनुपर्नेछ। पार्क, बेच र कर्निसमा 30% क्यापेसिटीमा खोल्न पाइनेछ भने एउटै परिवारका 5 जनासम्म मेम्बर छन् भने उनीहरूको लागि पनि खुल्ला रहनेछ। 30% भ्याक्सिन लगाएका दर्शक राखेर सम्पूर्ण खेलहरू सञ्चालन गर्न सकिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलको प्रशिक्षण पनि गर्न सकिनेछ। बाहिर भए 10 जना र भित्र भए 5 जना भ्याक्सिन लगाएका मान्छेहरूले। स्कुल, ट्रेडिङ सेन्टर, नर्सरी तथा चाइल्ड केयर सेन्टर 30% क्यापेसिटीले खोल्न पाइनेछ भने सम्पूर्ण स्टाफहरूले भ्याक्सिन लगाएको हुनुपर्नेछ। 28 मेबाट यो लागू हुनेछ। सम्पूर्ण सपिङ सेन्टरहरू 30% क्यापेसिटीले खोल्न सकिनेछ भने त्यहाँभित्र रहेका रेस्टुरेन्टहरू टेकअप र डेलिभरी मात्रै गर्न सक्नेछन् भने 12 वर्षभन्दा मुनिका बच्चाहरूलाई प्रवेश गर्न दिइने छैन। सुकहरू पनि शनिबार र शुक्रबार सहित 30% क्यापेसिटी राखेर खोल्न सकिनेछन् भने 12 वर्ष मुनिका बच्चाहरूलाई प्रवेश गर्न दिइने छैन। होलसेल मार्केटमा पनि बच्चाहरूलाई प्रवेश दिइने छैन भने 30% क्यापेसिटीले खोल्न सकिनेछ। स्विमिङ पुल, वाटर पार्क 30% क्यापेसिटीले खोल्न पाउनेछ भने भित्री भागमा भएका स्विमिङ पुल र वाटर पार्कमा 30% क्यापेसिटी खोप लगाएका व्यक्तिहरू मात्रै प्रवेश पाउनेछन्। जिम हल तथा हेल्थ क्लबहरू 30% क्यापेसिटीले खोल्न पाउनेछन् भने सम्पूर्ण व्यक्तिहरू भ्याक्सिन लगाएको हुनुपर्नेछ। र थिएटर 30% क्यापेसिटीले दरले खोल्न पाउनेछन् भने सम्पूर्ण व्यक्तिहरू भ्याक्सिन लगाएको हुनुपर्छ। 16 वर्षभन्दा मुनिका व्यक्तिहरूलाई प्रवेश गर्न दिइने छैन। पूर्ण कपाल काट्ने ठाउँहरू बार्बर सपमा 30% क्यापेसिटीले खोल्न पाइनेछ भने सम्पूर्ण स्टाफहरू भ्याक्सिन लगाएको हुनुपर्नेछ। सङ्ग्रहालय र पुस्तकालय 30% क्यापेसिटीले खोल्न सकिनेछ। सम्पूर्ण ठाउँहरूमा भ्याक्सिन लगाएका मान्छेहरूलाई प्राथमिकता दिइनेछ। यसैले यदि हजुरहरूको पनि भ्याक्सिनको पालो आएको छ भने गएर लगाइहाल्नुहोला। यो नियम मे 28 तारिकबाट लागू हुन्छ। यदि कोरोना भाइरस नियन्त्रण भएर सबै कुरा नर्मल भयो भने बिस्तारै first, second, third, fourth phase गरेर कतारमा खुल्ला गरिनेछ। यदि हजुरहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हस्त, धन्यवाद।